GTM Online TV.
Subscribe गरिदिनुहोस्।
अहिले हाम्रो सम्पूर्ण वडाध्यक्षहरूको तर्फबाट आफ्नो भनाइ राखिदिनु हुन म वडा नम्बर 10 का वडाध्यक्ष होम खापुङज्यूलाई अनुरोध गर्दछु।
सन्दर्भ आज लामो समय पश्चात तेह्रथुम जिल्लाले प्रत्यक्ष निर्वाचित माननीयबाट राज्यको प्रमुख अङ्ग स्वास्थ्य राज्य मन्त्री हामीले पाउन सफल भएका छौँ। यस विषयमा हामी यहाँका जनप्रतिनिधिहरू हर्षित छौँ, उत्साहित छौँ। 2046 सालमा प्रजातन्त्र आएपश्चात हामीले मतदान गरेर पठाएका हाम्रा नेताहरू राज्यको उपल्लो तहमा पुग्न सकेको थिएन। यो चाहिँ विषय भनेको हामी तेह्रथुमेवासीहरूको लागि एउटा दुर्भाग्यको रूपमा हामीले विश्लेषण र व्याख्या गर्ने गरेका थियौँ। जिल्लाको विकास हुनुपर्छ भने जिल्लाले मन्त्री पाउनु पर्छ भन्ने भनाइहरू प्रशस्त हामीले सुन्ने गरेका थियौँ। हामीले मन्त्री तेह्रथुम जिल्लाबाट पाउने गर्थ्यौँ, कुनै समानुपातिक र कुनै तेह्रथुमे दाजुभाइ भएर पनि अन्तर जिल्लाबाट निर्वाचित भएकाहरू प्रशस्तै हुन्थे। तर प्रत्यक्ष यहाँबाट निर्वाचित भएर गएका हाम्रा माननीयहरू 46 पछिको यो पहिलो घटना हो भन्ने लाग्दछ। जनतामा ठुलो आशा अपेक्षा छ। जिल्लाले मन्त्री नपाएर जिल्ला हरेक क्रियाकलापमा पछाडि परेको हो भन्ने भनाइ छ। अब हामीले तेह्रथुम जिल्लाले मन्त्री पाउन सफल भएका छौँ। यो भनाइलाई चिर्न सक्नुपर्छ अब हाम्रो राज्य मन्त्रीज्यूले भन्ने समेत कुरो राख्न चाहन्छु। विकास गर्नुपर्ने विषयहरू भौतिक पूर्वाधारदेखि लिएर सामाजिक विकास विभिन्न क्षेत्र छन्। यी विषयहरूलाई बुँदागत रूपमा समीक्षा गरेर विकासको गति चाहिँ अरू जिल्लाको तुलनामा अगुवा विकासको हिसाबले अगुवा जिल्ला हुने गरी विभिन्न मन्त्रालयहरूमा लाग्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसमा विकास गर्नुपर्ने विषयवस्तुहरू धेरै छन्। सल्लाह गरेर म्याङलुङ नगरपालिकाको विषयमा हामी लिस्ट तयार पारेर माननीय मन्त्रीज्यूलाई पेश गर्नेछौँ र एउटै विषय मात्रै समग्र तेह्रथुम जिल्लाको हितको विषय मात्रै मैले अहिले कुरो राख्न चाहे। तेह्रथुम जिल्लाको जो चाहिँ जीवन मरणसँग सम्बन्धित जिल्ला स्वास्थ्य कार्यालयको जो चाहिँ सम्बन्धित मन्त्रालयको राज्यमन्त्री हामीले पाउन सफल भएका छौँ। योभन्दा अगाडि भानुभक्त ढकाल मन्त्री नै हामीले पाउन सफल भएका हौँ। त्यसप्रति पनि हामीले प्रयत्न गरेको हो। तेह्रथुम जिल्ला हस्पिटललाई 50 शय्यामा परिणत गर्नुपर्छ। सामान्य रोग लाग्दा पनि यहाँबाट रिफर गर्ने र धरान विराटनगर हुँदै काठमाडौँ लानुपर्ने परिस्थिति छ। यो कार्यको न्यूनतम बिरामीहरूको, सामान्य बिरामीहरूको उपचार चाहिँ यहीँ हुने गरी व्यवस्था मिलाउनुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले हामी पहिला पनि लागेका हौँ। हामी तेह्रथुम जिल्लावासी असफल भएका छौँ। यसपटक पक्कै पनि 50 शय्याको चाहिँ तेह्रथुम जिल्ला हस्पिटल हुन्छ भन्ने पूर्ण विश्वास मैले लिएको छु। तेह्रथुम जिल्ला हस्पिटलको क्षेत्रफलको मापदण्ड हेर्नुपर्दा पूर्वी पहाडी जिल्लाहरूमा तेह्रथुम जिल्लाको हस्पिटलको क्षेत्रफल जति कुनै पनि जिल्लामा जिल्ला स्वास्थ्य कार्यालयको नाममा क्षेत्रफल नभएको चाहिँ कुरो पनि अवगत गराउन चाहन्छु। यो विषयमा मलाई धेरै ज्ञान छ, किनकि हिजो मेरै खनजोत गर्ने खेती लगाएको बारी अधिग्रहण गरेर पर्याप्त मात्रामा चाहिँ जग्गा तेह्रथुम जिल्ला हस्पिटलको छ। यहाँ सामान्यतया नर्सिङ कलेजसम्म सञ्चालन गर्न सक्ने अवस्थामा यहाँको चाहिँ क्षेत्रफलले साथ दिन्छ भन्ने समेत कुरो राख्न चाहन्छु। र अब समय छोटो छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।